अब हाम्रो उद्योग र वाणिज्य गरेर दुईवटा फ्याकल्टी हुन्छ। उद्योगतर्फ चाहिँ हाम्रो चाहिँ यो पालि जम्मा जम्मी हामीले 105वटा नयाँ दर्ता गऱ्यौँ भने 123वटा चाहिँ खारेजको अवस्था छ, घट्दो क्रममा छ। अब यसको त्यस्तै वाणिज्यतर्फ पनि जम्मा जम्मी हामीले चाहिँ 44वटा दर्ता गऱ्यौँ भने 76वटा खारेजीको अवस्था छ। यो चाहिँ घट्दो क्रममा छ। यो अब नवीकरणहरू पनि गर्नुभएको छ। अब उद्योग प्रशासनतर्फ चाहिँ जम्मा जम्मी 524वटा चाहिँ नवीकरण भएका छन्। अब नामसारीहरू पनि अलिअलि भएका छन्, प्रतिलिपि लिनेहरू पनि आउनुहुन्छ होइन, कुनै कुनैले ठाउँसारी पनि गर्नुभएको छ भने अब वाणिज्य प्रशासनतर्फ पनि त्यस्तै अवस्था छ। नवीकरण जम्मा जम्मी यो आर्थिक वर्षमा हामीले 439वटा नवीकरण गऱ्यौँ। यसबाट हामी वाणिज्य प्रशासनबाट 21,41,400 रुपियाँ र उद्योग प्रशासनबाट चाहिँ 32,72,850 गरेर र जरिवाना र अन्य विविध गरेर हामी चाहिँ 57,15,814 रुपियाँ चाहिँ राजस्व असुल गर्नु पनि सफल भएका छौँ।
यो खारेजीको कुराहरू पनि गर्नुभयो नि त यहाँले होइन, खारेजीको सङ्ख्या पनि ठुलो देखिन्छ। खास चाहिँ किन मान्छेहरूले दर्ता गरिसकेको व्यापार व्यवसाय अथवा उद्योग धन्दाहरूलाई पनि फेरि खारेज गरिरहनु भएको छ?
यसमा मैले चाहिँ ठ्याक्कै हजुरलाई भन्नुपर्दा मेरो आफ्नो व्यक्तित्व अनुसार म करिब यहाँ आएको 8 महिना जति भयो। यसमा मेरो अनुभव चाहिँ मैले तिनवटा कुराहरूलाई बुझेको छु। एउटा कुरो त अब जनशक्ति विदेश पलायन, मार्केटको अवस्था नै खस्किँदो छ होइन। दोस्रो कुरो चाहिँ 2072 सालमा भूकम्प गएपछि यो एनजिओ आइएनजिओहरूको थुप्रै सङ्ख्यामा दोलखामा चलखेल भयो। तिनीहरूले चाहिँ अनुदान दिने क्रम, अनुदान व्यक्तिलाई भन्दा उद्योगलाई दिन सजिलो, त्यही भएर उद्योग दर्ता गराउनुहोस्, उद्योग दर्ता गराउनुहोस् भने अब एनजिओहरू सबै अहिले फिर्ता गए। अब त्यही भएर उनीहरूले त्यो अनुदानको लागि दर्ता गरेका थिए। अब अहिले सबै किन कर तिरेर बस्ने, हामी खारेज गरिदिने भनेर त्यो हिसाब किताबमा हो। अनि तेस्रो कुरो चाहिँ मेरो आफ्नो व्यक्तित्वमा मलाई के लाग्छ भने यो उद्योग वाणिज्य महासङ्घको निर्वाचन हुँदो रहेछ चुनाव। त्यो चुनावमा चाहिँ आफ्नो प्यानलको लागि जिताउनलाई ए दर्ता गर्न, उद्योग दर्ता गर्नु भने कोही कोही त इभन कि उद्योगलाई उद्योगी जसले दर्ता गरेको छ उसलाई थाहा छैन, यहाँ आएर उनीहरूले दर्ता गर्ने रहेछन्। अनि त्यही भएर अहिले चाहिँ यसो यो कारणले गर्दाखेरि यो चाहिँ अलिकति घट्दो क्रममा गएको छ। अब अहिले एनजिओहरू पनि फिर्ता गए, अब युवा शक्तिहरू पनि क्रमशः सबै विदेश पलायन छन्, मार्केटको अवस्था पनि खस्किँदो छ। अब उद्योग वाणिज्य सङ्घको चुनावमा पनि हामी किन भोट हाल्ने भनेर यो कारणले गर्दाखेरि उद्योग चाहिँ क्रमशः चाहिँ खारेजीको अवस्थामा बढ्दो छ।
सञ्चालनमा भइरहेका जो उत्पादनमूलक उद्योगहरू छन्, यी उद्योगहरूको अवस्था जिल्लामा कस्तो छ?
हजुर, यता कता भाइ पूर्ण रूपमा सफलतामा सञ्चालन भएका कमै देखिन्छन्, तर छ, हुँदैन नभएका होइन। जस्तै नि हाते कागजका उद्योगहरू कुनै कुनै, अल्लोबाट झोलाहरू बनाउने कुनै कुनै उद्योगहरू, जस्तै अब गार्मेन्ट के अरे यो टेलर्सहरू होइन, बजारमा देख्नु भएको छ एचके टेलर्सहरू, अनि यो रेणु ब्याग सेन्टरहरू होइन, कुनै कुनै छन्, राम्रै पनि छन्। अनि नेपाली कागजका भए हस्तबहादुर भुजेल बुचको भयो, सिँगाटीमा पनि छन् नेपाली कागजहरूका, यिनीहरू कुनै कुनै चाहिँ छन्, सबै छैन भनेर सबैलाई नकारात्मक रूपमा लिन मिल्दैन होइन। तर उद्योगको लागि म उद्योगी हुँ, उद्योगी म व्यवसाय नै गर्छु भन्ने चाहिँ यता कम मात्र देखिन्छ,
भनेको जिल्लामा सञ्चालित उद्योगहरूले चाहिँ जिल्लाभन्दा बाहिर पनि त्यसको चाहिँ उत्पादनहरू पठाउन सकेको अथवा पठाउनु भएको अवस्था हो कि अथवा जिल्लाभित्र मात्रै चाहिँ त्यो खपत भइराखेको छ?
बाहिर जाने कमै छ। अब चाहिँ नेपाली कागजलाई हामीले बिस्तारै बिस्तारै अब बाहिर पठाउने पनि जमर्को गर्दैछौँ। त्यो उद्योगीलाई हामीले मोटिभेसन गरेर के अनुदान पनि दिएर अब त्यसलाई स्तरीय नेपाली कागज उत्पादन गरेर जिल्लाबाट बाहिर सो that त्यसबाट त्यो फोटोकपी पनि गर्न मिल्ने क्या, त्यस्तो पेपरहरू पनि निकालेर बाहिर अब थाङ्काहरू बनाउन पनि मिल्ने खालका पेपरहरू निकालेर बाहिर सप्लाई गरोस्, हामीले के सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ भनेर हामीले त्यो उद्योगीलाई भनिरहेका छौँ। अब क्रमशः हुने सम्भावना छ नेपाली कागजमा चाहिँ।
पहिला सुरुवाती वर्षहरूमा चाहिँ उद्योग तथा वाणिज्य कार्यालय आफै पनि घरेलु चाहिँ कार्यालयको रूपमा चाहिँ नामाकरण पनि त्यसरी गरिएको थियो, समिति थियो।
अझ पहिला त समिति थियो, गभर्मेन्टकै होइन, त्यो त संस्थान अन्तर्गत पर्थ्यो, पछि कार्यालयको रूपमा रूपान्तरण भएको हो र घरेलु तथा साना उद्योग विकास कार्यालय भन्ने थियो। अहिले आएर चाहिँ उद्योग तथा वाणिज्य कार्यालय
भनेको यसको मतलब चाहिँ ती घरेलु उद्योगहरू चाहिँ आधुनिक उद्योगको रूपमा स्थापित हुन सके र यो नाम परिवर्तन भयो या चाहिँ नाम मात्रै परिवर्तन भयो?
क्रमशः हुँदैछन्, भइसकेका छन्। अब टेलरहरूमा पनि पहिला हाते मेसिन सिलाइ गर्थ्यो, अहिले हामीले अब नयाँ खालका प्रविधियुक्त मेसिनहरू पनि ल्याएर अनुदानको रूपमा पनि वितरण गरेका छौँ होइन। आधुनिकीकरण गर्ने जमर्को हामी गर्दैछौँ।
जस्तो के के कुराहरूले चाहिँ यहाँहरूले जुन घरेलु उद्योगहरूलाई अथवा साना उद्योगहरूलाई चाहिँ आधुनिकतातर्फ अथवा आधुनिक प्रविधिसँग जोड्दै लगिरहनु भएको छ?
होइन, मेसिनकै कुरा गरौँ, सिलाइकै उदाहरण दिउँ हजुरलाई। सिलाइ गर्दा हाते मेसिन मात्रै हुन्थ्यो, हाते मेसिनले मात्रै पहिला कपडा सिउँथ्यो भने अब अहिले आएर चाहिँ वायरको डेभलप हो। त्योभन्दा नि अस्ति दिएको मेसिनको नाम के थियो?
जुकी मेसिन, अब अहिले जुकी मेसिन भयो, अनि त्यसबाट यो लक गर्ने सिस्टम भएका अर्का खालका मेसिनहरू पनि हामीले त्यस्ता खालका गरेर त्यसलाई आधुनिकीकरण गर्नेमा प्रवेश गराउँदैछौँ।
त्यसले उद्योगीहरूलाई कम लागतमा धेरै चाहिँ आम्दानी हुन सक्ने खालको वातावरण बनिराखेको छ यसको मतलब।
बनिरहेको छ। जनशक्ति पनि धेरै लाग्थ्यो भने जस्तै टाँक घर खोप्ने भनौँ न, टाँक घर खोप्ने पहिला त टाँक घर खोपेर सिलाएर गर्नु पर्थ्यो भने अहिले त्यो मेसिनले खोप्ने, कोटको टाँक घर बनाउनलाई भयो होइन, त्यस्ता खालका प्रविधिहरू पनि हामीले हस्तान्तरण गरेका छौँ।
जस्तो दोलखाको यहाँको वस्तुस्थिति, यहाँ प्राप्त हुने अथवा यहाँ चाहिँ उत्पादन हुन सक्ने चाहिँ कच्चा पदार्थका आधारमा चाहिँ दोलखामा कस्ता खालका उद्योगहरू चाहिँ स्थापित भएर काम गर्न सक्ने अवसरहरू छ त?
यहाँ चाहिँ अब मैले हेर्दाखेरि त्यही नै हो, नेपाली कागज, अल्लोको कपडाहरू उत्पादन गर्ने, सिलाउने होइन, अनि छुर्पीका चौरीका छुर्पीहरूको उद्योगहरू बढी सम्भावना देख्छु।
भनेको यहाँहरूले त्यो क्षेत्रमा अहिले कतिको लगानी गरिरहनु भएको छ, सरकारी कार्यक्रमहरू कतिको छन्?
गरेका छौँ हामीले योपालि नै अल्लोको कपडा बुन्नेहरूलाई सिलाइ बुनाइको ट्रेनिङ दिएका थियौँ, ब्यागहरू बनाउनु पनि अलिअलि सिकायौँ। जिरीतिर अलिअलि ढाकाको पनि सम्भावना देखेर जिरीमा गएर एउटा ढाकाको पनि ट्रेनिङ दियौँ। अब नेपाली कागज बनाउनु त सबै पहिला नैदेखि दक्ष भइसक्नु भएको छ। नेपाली कागजको मैले सम्भावना राम्रो देखेको छु। लोक्ताहरू पनि उत्पादन प्रशस्तै पाइन्छ, कच्चा पदार्थहरू जङ्गलमा पनि उत्पादन बढी नै देखिन्छ। ती चाहिँ उद्योगहरूलाई प्रभाव छैन। अब अर्को सम्भावितमा चाहिँ के लाग्छ भने यो किबी जोन हो, यो किबी उत्पादन हुने जिल्ला हो। किबीलाई संरक्षण गरेर त्यसबाट जुसहरू उत्पादन गर्ने अथवा कसरी त्यसलाई संरक्षण गरिन्छ त्यस्ता खालका उद्योगहरूलाई पनि प्रवर्धन गर्न सके राम्रो होला जस्तो लाग्छ मलाई।
भनेको यहाँहरूले त्यसतर्फ कुनै जस्तो अब नयाँ चालु आर्थिक वर्ष जुन चाहिँ 2082-83 को लागि त्यस्तो कुनै कार्यक्रमहरू चाहिँ प्रस्ताव गर्नुभएको केही त्यस्तो छ?
प्रस्तावहरू त अब अल्लोको हबै एउटा बनाउन पाएदेखि हुन्थ्यो कालिन्चोकमा भन्ने पनि खालको गरेका थियौँ हामीले। मौखिक रूपमा एउटा सामान्य मिटिङ छलफल जस्तो पनि भएको थियो। अब अहिलेको के कार्यक्रम छ, के के पठाउनु भएको छ त्यो चाहिँ मैले अख्तियारी पनि पूर्ण रूपमा प्राप्त भइसकेको छैन, मैले त्यो हेर्न पाएको छैन।
आर्थिक वर्षको अन्तिम अन्तिमतिर आएर यो चाहिँ तालिम गोष्ठीहरू जस्ता कुराहरू चाहिँ अलि अन्तिम अन्तिममा चल्ने खालको चाहिँ परिपाटी अलि धेरै देखिन्छ र यहाँहरूले पनि चाहिँ यो सिपसँग सम्बन्धित जे तालिमहरू चलाउनुहुन्छ, ती तालिममा सहभागी भएका सबै सहभागीहरूले चाहिँ यहाँहरूको जुन कार्यक्रमको उद्देश्य अनुरूप चाहिँ कतिको स्वरोजगार हुन सक्ने अथवा सिप सिक्न सक्ने, सिकेर त्यसलाई चाहिँ आफ्नो जीवनमा चाहिँ आम्दानीको स्रोतहरू बनाउन सक्ने खालको अवस्थाहरू चाहिँ कतिपय अवस्था तालिमका लागि तालिम हुन्छन् भनेर चाहिँ त्यो खालको आरोप पनि आउने गर्छ होइन। अब खास वास्तविकता चाहिँ कस्तो छ यहाँहरूले चलाउने तालिमहरूको चाहिँ?
हामीले मलाई लाग्छ सकेसम्म तालिम चाहिँ गुणात्मक नै दिन्छौँ। जस्तै तपाईँलाई एउटा फर इक्जाम्पलको अस्ति एउटा ड्राइभिङको ट्रेनिङ दिएका थियौँ, त्यसबाट उनीहरू चाहिँ निपुण भएर 5-7 जनाले त लाइसेन्सै निकालिसके भन्ने पनि मैले सुन्नमा आएको थिएँ, सुनेको थिएँ होइन। हिजो आज पनि गइरहेको छन् एक दुईजना, यहाँ मसँग पनि सम्पर्क गरेर गएका हुन्। अनि अर्को कुरो अब तपाईँले भन्नुभयो अन्तिम अन्तिमतिर, यो पनि ठिकै कुरा हो। यो चाहिँ किनभने हामीलाई मन्त्रालयबाट, हाम्रो यो उद्योग मन्त्रालय पनि बागमती प्रदेशको नयाँ स्थापना भएको हो होइन। अब कर्मचारीको सरुवा फेरबदल जस्ता विविध समस्याहरूले गर्दा हामीलाई कार्यक्रम सञ्चालन गर्ने निर्देशिका नै अत्यन्त ढिला मागमा मात्रै आइपुग्यो। त्यो निर्देशिकाको कारणले पनि गत वर्ष त कार्यक्रमहरू चाहिँ अलिकति लास्ट लास्ट फेजमा भएको हो। अब हामी अख्तियारी प्राप्त भएपछि निर्देशिका बमोजिम हामीलाई काम गर्न सजिलो हुने गरी वातावरण मिलाएर यो पालिका अबका कार्यक्रमहरू कुन कुन त्रैमासिकमा भन्छन् त्यो अनुसार हामीलाई जो जसरी निर्देशिका प्राप्त भएको छ त्यही त्रैमासिकमा त्यही कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यसमा ढिला चाँडो भन्ने कुरो, अन्तमा भन्ने कुरो हुँदैन।
यसको मतलब चाहिँ जस्तो अब
तालिम पनि तोकेर हुन्छ कि कुन चाहिँ त्रैमासिकमा कुन तालिम गर्ने भने हामीलाई अख्तियारी प्राप्त हुन्छ, त्यो अख्तियारी बमोजिमको कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ, लास्टमा हामी राख्दैनौँ। अब कुनै कुनै त लास्टकै त्रैमासिकमै गर्नुपर्ने भनेर तोकेर आएको चाहिँ लास्टमै हुन्छ, नत्र भने अख्तियारीमा प्राप्त जे छ त्यो अनुसार तालिम।
अलिकति मैले अघि जोड्न खोजेको थिएँ, अलि त्यो तालिमहरूसँग चाहिँ जो तालिम लिइसकेपछि ती सहभागीहरू आफ्नो चाहिँ जीवनमा आम्दानी गर्ने कुराहरूमा कतिको जोडिनु भयो, स्वरोजगार बन्ने कुराहरूमा कतिको केही कस्तो अवस्था छ, यहाँहरूले कसरी हेरिरहनु भएको छ भन्ने कुरा थियो।
ठिकै छ। सबैको सबैले त गरे हुँदैनन्, सबै सफल हुँदैनन्। जस्तै केही छन्, जस्तै तपाईँले देख्नु भएको छ यो पशुपतिको मन्दिर नजिकै युनिक हेयर ड्रेसर, त्यो हामीले ट्रेनिङ दिएर उसले त्यो कपाल काट्ने ट्रेनिङ उसलाई हामीले दिएका थियौँ, उसले त्यो खोलेको त्यहाँ चाहिँ हाम्रो उसबाट हो। अनि अब जस्तै बजारका ठुल्ठुला टेलरहरू देख्नु भएको छ नि, जस्तै हाम्रो ईश्वरजीको, हरिजीका होइन, अरू ठुल्ठुला टेलरहरू, त्यो फलफुल पसलहरू, शिवाजीको फलफुल पसलको ती टेलरहरू पनि हाम्रै अनुदानबाट हामीले नै तालिम उनीहरूलाई सिकाइदिएर हामीभन्दा अगाडिका सरहरूले उहाँलाई तालिम दिएर त्यो अवस्थामा ल्याइपुर्याउनु भएको। उहाँहरू अहिले पनि भन्नुहुन्छ घरेलु त हाम्रो अन्नदाता हो, घरले गर्दा हामी यो अवस्थामा आइपुगेका हौँ भनेर उहाँहरू अहिले पनि भन्नुहुन्छ। त्यसरी उहाँहरूले स्वरोजगार एकदम स्पष्ट रूपमा गर्नुभएको छ। अनि अब युनिकको मैले तपाईँलाई भनिहालेँ हेयर ड्रेसरको, अनि ब्युटिसियन पनि गर्नुभएको छ। ब्युटिसियनको ट्रेनिङ लिएर हामीबाटै लिएर ब्युटिसियन पसल राखेर त्यहाँबाट पनि उहाँहरूले जीवन निर्वाह गरिरहनु भएको छ। त्यस्तै एउटा यो अर्को सुष्पा क्षमावतीमा हामीले गलैँचाको ट्रेनिङ दिएका थियौँ। त्यहाँबाट ती दिदीबहिनीहरूले त्यो गलैँचा उत्पादन गरेर कहिलेकाहीँ बेच्न ल्याउनुहुन्छ यहाँ पनि, अनि हामीले नसके हामी पनि सहयोग गर्नेछौँ। अनि उद्योग वाणिज्य सङ्घमा पनि कहिलेकाहीँ समन्वय गरेर त्यसरी पनि गराइदिने गरेको छ। सबैमा सबैले त गर्नुभएको छैन। जस्तै मोटर ड्राइभिङको अस्ति गर्नुभयो होइन, उहाँहरू सफलै हुनुभएको छ, राम्रै भएको छ। सबैले त लाइसेन्स लिन सक्नु भएको छैन, 5-7 जनाले लिइसक्नुभयो भन्ने मैले सुनेँ। अब सुष्पा चौधरी गोलाइचा भयो, युनिक भाइ भयो होइन, छन् ट्रेनिङ लिएर सबैमा सबैले नगरे पनि केहीले सुधार गर्नुभएको छ।
हामी कुराकानीको अन्तमा छौँ। जस्तो चाहिँ कोही पनि मान्छे कुनै व्यवसायमा जोडिन चाहन्छ, उद्योग धन्दामा जोडिन चाहन्छ अथवा कुनै विषयको सिप सिक्न चाहन्छ भने यहाँहरूले उहाँहरूलाई कस्तो खालको चाहिँ सहयोग गर्न सक्नुहुन्छ? त्यसको लागि चाहिँ कस्तो खालको प्रक्रिया पुर्याएर यहाँ आउनुपर्ने हुन्छ, के छ यसको?
त्यसको लागि त अब विभिन्न किसिमका यो यो तालिम गर्ने भनेर हामीले नयाँ खालको आफै सिर्जना गरेर तालिम दिन सक्दैनौँ। हामीले तपाईँले यो आर्थिक वर्षमा यो यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीलाई अख्तियारी प्राप्त हुन्छ। त्यो अनुसारको तालिमको लागि हामीले सम्बन्धित गाउँपालिका, जिल्ला प्रशासन, टोली निकाय लगायतका निकायहरूमा सूचना पठाउँछौँ, प्रकाशित गर्छौँ। अब कुनै कुनै त अख्तियारीमै यही फलानै गाउँपालिकामा गर्ने भने तोकेर आउँछ। अब त्यस्तोमा चाहिँ त्यो गाउँपालिकासँग मात्रै सम्बन्धित हुन्छ। उहाँहरू आउनुभयो भने अब त्यो विषयवस्तु मिल्ने तालिमसँग हाम्रो सूचना प्रकाशित अनुसार मिल्ने गरी उहाँहरू आउनुभयो भने हामीले उहाँहरूलाई त्यही अनुसारको तालिम दिएर दक्ष बनाएर त्यसको लागि अब गर्न सक्ने खुलेको समयमा अनुदानकै कुराहरू पनि हुन्छन्, त्यस्तो खालको अनुदान समेत दिएर हामी उहाँहरूलाई चाहिँ जीवनस्तर माथि ल्याउने काममा सहयोग गर्छौँ।